के अरे नाम के अरे भाइ होटलको नाम मैले के भन्छ अरे?
अजय पुन मगर खाजा घर।
अजय पुन मगर खाजा घर। पसल गर्न लाग्यो क्या अब होटल।
के गाडी रिजर्भ गरिदिने भन्नु।
गाडी ट्रक लैजानु पर्छ तँलाई ट्रक।
चल्छ ट्रक भने।
ट्रक चाहिँ चल्दैन त पछि भने। लाइफमा फर्स्ट टाइम गैँडाले आइसक्रिम खाएको अवस्था।
आँट्न त आँटेन, अब सामान छैन केही पनि। ठाउँ मात्रै हेरेर आछौँ।
केही छैन। ठाउँ हेरेको अब सानोतिनोबाट सुरु गर्ने हो साथीहरू। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। अनि हिजो अस्तिको बिहेले हल्का थकित बनाएको अवस्था, सो त्यो भएर दिनभरि त सुतेँ भनौँ। अनि अब यहाँ टक्क बेलुका भयो के अरे, बेलुकाबाट स्टार्ट हानिदिएको भ्लग केही छैन है। अनि यहाँ अब टक्क लागेर अलिकति एरिया यति एरिया खन्नुपर्ने हुन्छ। यहाँ मम्मीले धनियाँ छर्ने र के के छर्ने भन्नुभएको छ होइन। ल गाइज, मम्मीले के पकाउँदै हुन्छ भन्नु।
के आऊ
यहाँ रिदम बिरामी भएको छ, यसको बाउ पाक्दैछ च्याउ। ल यहाँ आगोमा हो, अब ग्यास सक्यो क्या, ग्यास ल्याउने पैसा त हो, तर मा बिरामी भए केही अपरिहार्य केही पऱ्यो भने भनेर हो, नत्र अब त अलि अलि निको हुँदै गएको के अरे।
ग्यास सिद्धियो। एक दुई दिन नल्याउने हेरौँ।
सो हल्का ब्याकअप हुनु पऱ्यो नि त। ल
आगोमा पकाएर पनि चलिरहेको नि त।
अहिले त्यही नि त्यति साह्रो गर्मी हुँदैन है, होइन रिदम? ल सही हो, रिदम पनि इक्जाम सक्यो है। ए
त्यो इक्जाम भएर चाहिँ यसले के के पढेछ र?
त्यही त। ल यहाँ च्याउ पाक्दैछ आगोमा।
तयारी
ल गाइज, खन्न क्यान्सल भयो, अब भोलि बिहान खन्नु पर्ला, हजुरहरूलाई देखाउँछु खनेको। अनि चटपट खान जान लागेको के होइन, चटपट खाइदिउँ आज यसो भनेर। खासै चटपट खान त मन लाग्दैन, त्यही पनि खाना गइदिउँ न त होइन है भाइ। ल अनि के भन्छ अरे हजुरहरूलाई, I hope हजुरहरूलाई भ्लग हेर्न मजा आइरहेछ भन्ने मलाई लागिरहेछ होइन भाइ। जे होस् हिजो र अस्तिको भ्लग चाहिँ राम्रो राम्रो थियो। अनि अस्तिको हिजो हालिदिएँ क्या राति, अनि हिजोको आज अहिले भर्खर भ्लग हालेर अनि बाहिर निस्केको थिएँ के अरे, अनि टक्क चटपट खाने मुड चलिहाल्यो होइन, के केबाट चटपट खाने प्लान बनिहाल्यो। जाने हो, खाने हो, घर गएर भात खाने हो फेरि, अनि त्यहाँबाट सुत्दिने हो, रेस्ट गरिदिने, अनि भोलिबाट ध्यामझुम लगाएर फेरि भिडियो बनाउन स्टार्ट होइन।
फेरि सुत्दिने हो।
भोलि फेरि भण्डारा जान हो, त्यही नै हजुरहरूलाई देखाउँछु म, कन्टिन्यू हुन्छ भोलिसम्मको टोटल होइन। ल गाइस, सन्दीप भाइको स्किल्स हेर्नु है त, एउटा देखाइदिएँ मेरो भाइ। आइज कमन बेबी, ओए खतरा हो नि त फेरि है। ल सन्दीप भाइ, तपाईँ खानु भयो, म ढेँडो खान्न, खानु
किन खाना
भयो, म भात खान्छु, त्यही झोलमा फेरि पुग्दैन नि, धेरै पुग्दैन।
अलिक उसो भयो भने त पुग्थ्यो कि, तातो भएर चिसो भएर कि।
ल गाइज, ढेँडो खानुहुन्छ ममले, म भात खान्छु। बजारलाई ल्याइदिएको।
ढेँडो पनि लिएर गयो।
ल
चामल हिँडाएको मामा भनेर
अब भात खाने, भात खाएर झ्याप्प सुतिहाल्ने, दिनभरि नै सुतेको आज त। अब भोलिबाट फेरि नयाँ सुरुवात, फेरि भोलिबाट रिस्टार्ट होइन। वर्कआउट सर्कआउट नै हान्नु पऱ्यो हल्का फुल्का। अनि उता भोलि त भण्डारा पनि जान हो, हजुरहरूलाई म देखाउँछु भ्लगमा। आज खाना खानु पऱ्यो पहिला। ल मम्मीले टक्क खुर्सानी निचार्नु भयो, मासु विथ ढेँडो।
ढेँडो आज मासु ढेँडो खुर्सानी र
ल हान्नु त एक गाँस हान्नु त ल, झ्याम्म।
टाँसियो।
तातो भयो किसिया लाग्यो।
त्यो अघि नै उयस गरेको, त्यो चिसो भएर टाँस्यो कि ढिलो गऱ्यो भने मिठो भयो धेरैमा खानु पायो।
अनि आज खाइदिनु पऱ्यो भनेर।
त्यो पन्यौले कडा भयो भने दाजुलाई अहिले त
ल है त गाइज, अब भोलि भेटौँ एकचोटि होइन मम। ल है गाइज, वर्कआउट हानेर नुहाइ धुवाइ गरेर बसेको, अब भात खान लाग्यो, भात खाएर जानुपर्ने हुन्छ अब हामी भण्डारातिर। सो
सरप्राइज छ तपाईँहरूलाई भन्न।
के सरप्राइज अहिले भिडियोमा देखिहाल्छ टाइटल। ल तरकारी ल्याउनु जानुहुन्छ, आलु र सिमी, भट्टको अचार, कागती, भात, दाल। अनि आयो मम्मी र रिदम, जाँच भयो रिदमको नि, पढ्ने चाहिँ होइन।
ल गाइज हेर्नुहोस् हाम्रो दिपिका, दिपिका त ल कति म एक महिनापछि बल्ल आएँ हाम्रो भ्लगमा। यिनीहरूको रुम यही हो, नयाँ रुम।
008।
देख्न सक्नुहुन्छ कति धलल कति फोहोरी भएर बस्छ हाम्रो दिपिका। यी कोठाको हालत हेर्नु धलल
यो त अझ मिला हो, नत्र त हिजो अस्ति देखायो भने तिमीहरू तर्सिन्थ्यो।
धलल। ल अब यहाँबाट भण्डारा जाने हो, अब के कामले जाने हो भने चाहिँ अहिले भुइँ गएर देखाउँला हजुरहरूलाई। त्यहाँनिर हजुरहरूले टाइटल हाइलाइटहरू थाहा पाइहाल्छ क्या, त्यही पनि अब भिडियोमा त देखाउँ न होइन, भुइँ पुगेपछि यहाँबाट बताउनु भन्दा भुइँ गएर प्रत्यक्ष देखायो भने चाहिँ अलिकति मजा आउँछ नि त। सो त्यो भएर जान्छौँ, के जाने होइन, जाऊँ न त।
खै सामान हाल्यो त्यहाँनिर।
सामान बनाएर रेडी गऱ्यो। ल अब जाने यहाँबाट। ओ यहाँ आइज, यहाँ आइज, यहाँ आइज, त आइज, यता आएर। त कहिलेदेखि बिरामी भएको भन्, कहिलेदेखि बिरामी भएको तेरो भाइ?
बिस्कुट निकालिन्छ।
110, ए होइन, 190 हो।
जब त्यति हस्पिटल लाने दिमाग नभए तिमीहरू रुगा खोकी लाखा बाबुलाई अनि
अहिले खाएन दबाई?
अहिले खाने बेला होइन।
अहिले खा नि त अनि बल्ल त अनि 11 त बज्यो बल्ल।
बेला भएन।
दबाई खाँदा अनि कहाँ बिस्कुट खाने हो त अनि?
दबाई खा कुत्ता।
अघिदेखि चाहिँ जे पनि हुसरी छ, अब अहिले दबाई ल्याउने बित्तिकै बिस्कुट चाहियो। माथि जाने भएपछि आमालाई बिस्कुट किन्थ्यो भने बाबु एक दर्जन अनि लिएर जा माथि।
नौटङ्की
ऊ त्यही छ, चारवटा तिनवटा
गुलियो होला नि त नि।
अँ, टाइगर बिस्कुट।
त्यो गुलियो खायो नि खोकिला एक हान्छु मैले अनि थप्पड लाउँछु बाबु अब।
अन्त यिनीहरू त कति खान्छ खान्छ चटपट खान्छ।
ल गाइज अहिले चाहिँ लिएर जान लागेको हो, सामानहरू लगेर राख्ने मात्र हो, किनकि अहिले चाहिँ तपाईँहरूलाई देखाउन लागेको कि लोकेसन देखाउँछु म हजुरहरूलाई। अनि कहिलेबाट खोल्नेहरू पनि पछि पछि बताउँदै गर्छु। अहिले त खोल्ने होइन, दसैँपछि हो। अझै हजुरहरूलाई लोकेसन देखाउँछु मात्र, कताको एरिया ठक्क भण्डार चोकबाट कता हो म देखाउँछु, जम्मै क्लियरली बताउँछु पनि देखाउँछु पनि।
माया गर्नु होला, हामीलाई साथ सपोर्ट दिनु होला।
अहिले त्यहीँ गएर भनौँला नि त। अहिले चाहिँ यहाँ गाडी कुरेको है, घाममा टन्टु भइयो,
तँलाई भए गाडी रिजर्भ गरिदिने भन्नु।
गाडी ट्रक लैजानु पर्छ तँलाई त, ट्रक।
चल्छ ट्रक भने।
ट्रक चाहिँ चल्दैन त पछि पनि। त्यही हो भण्डाराको चोक, भण्डारा बजार, भण्डारा एरिया, भण्डारा बजार, भण्डारा चोक। यताबाट भित्र जाने हल्का, ए हल्का भित्र है। ल गाइज, यो नगरपालिका भयो, महानगरपालिका यस्तो छ एरिया यताको है। धेरै नै होइन, हल्का उताबाट अलिकति चोकबाट भित्र हो। हजुरहरूलाई थाहा होला प्रायः भण्डारावालाई। तर ल गाइज एरिया देखाइदियो भाइ, टक्क हेल्पपोस्टनिर ठ्याक्क यता साइड साइडमा कार नदेखाइदिए, कुन चाहिँ कार हो के खानु खाली बोर्ड देखाइदिए।
हो कि
एउटै हो यो घर चाहिँ देखाइदियो, घर चाहिँ देखाइदियो हो यो बाहिर देखायो अब।
यहाँ छ, हामी चाहिँ यताबाट आएको हो नि, यताबाट ठ्याक्कै यही हो।
ल गाइज अब छिटै नै स्टार्ट हुन्छ, सबैजना आउनुपर्ने हुन्छ है, हजुरहरू साथ सपोर्ट दिनुपर्ने हुन्छ हामीलाई होइन भाइ।
स्पेसल्ली भण्डाराको मान्छेहरू आउनुपर्ने हुन्छ।
भण्डारा वरपरको जम्मै उद्घाटनमा। के अरे नाम के अरे भाइ होटलको नाम मैले के भन्थेँ अरे?
अजय पुन मगर खाजा घर।
अझै पुनमगर खाजा घर होइन। ल गाइज कोठा रुम सानो हो तर सानैबाट सुरु गर्नुपर्ने हुन्छ। टक्क भित्र चाहिँ
त्यति ठुलो गरेर त कहाँ घाम लगाइहाल्नु छैन उपाय।
ल यो जुग्री गाना
सानोबाट ठुलो गर्ने हो, सानोबाट।
तँलाई कस्तो लागिरहेको दिपिका?
मलाई त ठिकै लाग्यो, तर सानो छ तर महँगो पनि रहेछ भाडा।
सही हो, सही हो, ठिक छ होइन?
ठिक
ठिक छ है।
पछि पछि व्यापार चल्यो भने राम्रो भयो ठाउँ सफा चाहियो गर्नलाई।
छ।
सही हो, सानोबाट स्टार्ट गर्ने हो क्या, वानबाट कि।
अँ बवाल वानबाट त।
ल गाइज यही हो अब होटल राख्ने चाहिँ यही हो, मम्मीले चलाउनुहुन्छ। अनि त्यही त यहाँ भण्डारातिरको यसो वरपरको आइदिनुहोस् यता हेलपोस्टतिर आयो बेलामा आएर होइन। उद्घाटन त अब अलि छिटै हुन्छ, अहिले चाहिँ म भन्दिनँ, यदि तारिक तोक्दिनँ, छिटै त्यही नै हजुरहरूलाई देखाइरहेको हुन्छु, भ्लगमा बताइरहेको हुन्छु होइन। होइन मम्मी?
अँ।
सही हो। ल ल क्यामेरा गर्नु ल।
त्यही
अनि
ए कहाँबाट
सन्चै
भिडियो गरे। ऊ त्यहाँबाट देखेको हो कि
सन्चै हुनुहुन्छ?
नमस्ते आन्टी।
होइन, हो कि होइन भनेर के भिडियो गरे होइन, लाजै मर्नु पऱ्यो।
आन्टी।
मेरो युट्युब च्यानल हेर्नु आएर।
मलाई चाहिँ किन ढोका गरे? सन्चै हुनुहुन्छ बाहिर?
ओ बिस्किला तिमी त आउनै छोड्यो है आज।
के हो भेला देखेर ए, कहाँ?
यहाँ पसल गर्न लाग्यो क्या डिसेम्बरमा अब होटेल
के पसल गर्नु?
ल आइसक्रिम खानु पऱ्यो, गर्मी भयो है। होइन सन्जय भाइ, के अरे नरिवल खाएकै भएर। कति रुपियाँ रे आइसक्रिमलाई? 20 रुपियाँ। खाँदी खाँदी हालिदिन्छ। ल खाँदी बिकाल त पुरै डिब्बै भ्याइदिन्छ होला है।
धेरै भ्याइदिन्छु।
धेरै भ्याइदिन्छ तेरो बाबु हो के अरे। ल खाएर लाइफमा फर्स्ट टाइम गैँडाले आइसक्रिम खाएको अवस्था। कति भनेको? 20 रुपियाँ भनेको?
60 रुपियाँ।
ल ल गाइज, अहिले वीरेन्द्रनगरमा हामी है टक्कै यहाँ ठेला देख्न सक्नुहुन्छ।
हो।
खै हाल्यौँ
आलुचप कति हो र? तिनवटा।
आलुचप चौध भाइ।
तिनवटा अनि पकौडा कति हो? दुईवटा मिलाएर हालिदिनु है। लाखैन दाइ। दसैँ हामीलाई। होइन।
ल
अलि यहाँ बस्छ, पिरो बनाइदिएछ क्या।
होइन पिरो नहाल्नु भनेको छैन,
खुर्सानी खुर्सानी हो त।
खाना।
ह्याप्पी दसैँ सबैजनालाई। हामीले दसैँ लायौँ।
ए आलुचप
आलुचप पकौडामा खुर्सानी खाइदिन्छु। चटपट र आलुचप।
ठाउँ हेरेर आइयो, कस्तो लाग्यो हजुर कमेन्ट गर्नु है।
कस्तो भयो भनिदिनु, हामीलाई साथ सपोर्ट दिनु होला।
कहिलेबाट स्टार्ट गर्ने भन्नु ल ट्याक्क।
त्यो चाहिँ अब दसैँपछि निर्णय हुन्छ कहिलेबाट राख्ने, फिक्स भइसक्यो।
गर्ने चाहिँ फिक्सै हो।
अब के गर्ने, यत्तिकै बसेर भएन, केही त गर्नै पर्यो। ठुलो चाहिँ होइन है, चटपट सटपट मात्रै हो। चाउमिन मोमो मैले त्यही जानेछु, अरू त त्यही सुकुटीहरू चिउरा सबै हुन्छ।
चाउमिन मोमो अलि टक्क वरपर लगायत आउनु होला कोही यता पनि वीरेन्द्रनगरतिरको देखाइदियोस् सबैलाई।
आउनु होला सबैजना।
ए पसल होइन वीरेन्द्रनगर चोकैमा आउनु खाइदिनु है। भोक लाग्यो लास्ट।
बिहान चाँडै भात खाएँ,
चाँडै हुन्छ क्या हाम्रो त।
अहिले झन् आगोमा हो, अनि झन् छिटो छिटो पक्छ तताउन नि।
गर्मी हुन्छ नि त ढिलो भयो भने त। कस्तो भइरह, मिठो भइरह, भइहाल्छ नि।
खाएनस् है, खान्नस्, खान भ्या अहिले फेरि वहाँ गएर खान
ल गाइज, अहिले हामी घर आइसक्यौँ। बेलुकीको 5:30 भयो समथिङ। अब यहाँ खन्नुपर्ने हुन्छ, हिजो खनिएन होइन, अब चाहिँ खन्न सुरु गर्नु पऱ्यो। अनि त्यहाँबाट मम्मीले धनियाँ रोप्ने र के के रोप्ने भने
धनियाँ मुला साग,
ल यहाँ अब ज्याप लाएर खनौँ।
धनियाँको बिउ लिएर थिएँ, काम परेको परेको गरेर।
ल ठिक छ नि त।
ल गाइज, काम भ्यायो यति। अब बिहानै नुहाएको, त्यो भएर नुहाउँदिनँ, आफू धुन्छु, ज्यान पखाल्छु। बिहानै नै वर्कआउट हानेर नुहाएको क्या, त्यही भएर फेरि भोलि नै वर्कआउट हानेर नुहाउन। अब मौसम नै चेन्ज हुनु लाग्यो, पानी धेरै खेलाउनु हुन्न होइन त। ल है गाइज, अहिले त हामी रात परिसकेको अवस्था, मम्मी खाना बनाउँदै हुनुहुन्छ। अनि के कस्तो प्लानिङ चलिरहेको छ जोसे गर्नलाई मम्मी जोसिनु भयो?
जोसिन त अब के हुन्छ?
आँट्न त सकिए, आँटे।
आँट्न त आँटे, अब सामान छैन केही पनि। ठाउँ मात्रै हेरेर आछौँ।
ठाउँ हेरेको अब 7 दिनबाट सुरु गर्ने हो साथीहरू, त्यस्तो केही हाई एक्सपेक्टेसन नराख्नु हामीबाट। त्यही चटपट, पानीपुरी अनि चाउमिन, मोमो, चिया, त्यस्तै त्यस्तै।
ग्यास चाहिँ के अरे फ्युज छैन, सामानहरू बनाउनु।
त्यही त 7 दिनबाट सुरु गर्नलाई हो, त्यही त हाई एक्सपेक्टेसन नराख्नु। अब दसैँपछि हुन्छ, पूर्णी भने है, पूर्णीको दिनबाट, पूर्णीतिर त्यही नै म हजुरहरूलाई अपडेट दिइरहन्छु भ्लगमा। अनि आइदिनु होला त्यतिखेर उद्घाटनमा चाहिँ सबै मेरो भ्युवरहरू, सबै सब्सक्राइबरहरू कता कतादेखि हेर्नुहुन्छ, नजिक नजिक भएकाहरू।
सपोर्ट दिनु होला तपाईँहरूले।
पहिला नि मम्मीले गरे हो नि त पसल, 8-9 वर्षै चलाउनु भएको हो मम्मीले। सो अब फेरि गरौँ न त भन्ने हो। ठाउँ नि राम्रै छ के अरे, हजुरहरूले पनि देख्नु भयो होला के अरे।
ऱ्याक पनि छैन अझ ग्यास राख्ने। केमा राख्ने?
खैर केही छैन, ल हुन्छ। ल भन त के अरे त, तँ हाम्रो होटलमा काम गर्ने भनेको पैसा चाहिँदै चाहिँदैन तँलाई? भन त ल। पैसा चाहिँदै चाहिँदैन भन्न हाम्रो होटलमा काम गर्दा?
चाहिन्छ।
अस्ति चाहिँ चाहिएन भने।
1 लाख।
ल भयो, छोड्दै त।
अस्ति चाहिँ काम गरेर खाना मात्रै दिनुहुन्छ।
गरे गरे तिमीहरू त।
अहिले पैसा।
एक महिनाको 5000।
भयो, छोड्दै।
बच्चा उठ्ने चेन्ज हुन्छ, अरू के कुरा गर्नु?
हजुरहरूले बुझ्नुभयो होला के कस्तो कुरो चाहिँ। लोकेसन चाहिँ त्यो मैले देखाइसकेँ, भण्डारा हो, हेल्पपोस्ट अगाडि स्टार्ट गर्नेवाला छौँ। हजुरहरू आउनु होला उद्घाटनमा, अनि साथ सपोर्ट दिनु होला, खानु होला, अनि मिठो लाग्यो भने फेरि फेरि आउनुहुन्छ। अभियसली मलाई थाहा छ मिठै हुन्छ। अनि त्यही हो, आजलाई यति नै। I hope हजुरलाई यो भ्लग राम्रो लाग्यो होला, हजुरहरूले सबैले बुझ्नुभयो होला के हो कुरो है। ल आजलाई यति नै, बाई बाई। ल मम्मी बाई गरिदिनु ल।
बाई, आउनु होला सबैलाई ह्याप्पी दसैँ।
भण्डारा हो दाइ।
ल बाई गर ल।
दसैँ मनाउनु होला।
ल बाई बाई।